हेलो गाइस, आज चाहिँ हामी यो केएलसीसीको छेउछाउमा आएको छौँ। सो यहाँनिर एकदमै अच्छा वाला सिनहरू आइरहेको छ। ओइ।
अब साइँला गाडी भेट्ने हिँड्न लागेको हो, तर यहाँ कहाँनिर
खै भेट्नु सकिएन, अब के गर्नु नि।
हामीहरू गाडी अघि गाडी पनि फेरि पाइएन हाम्रो गाडी।
हेलो साथीहरू, नमस्ते। वान सेकेन्ड, तपाईहरुलाई welcome छ मेरो च्यानलमा। तपाईहरुलाई अवगत छैन होला कि अहिले हामी घुम्न भनेर मलेसियामा आएका छौँ। सोले गर्दा अहिले हामी भेट्नको लागि हाम्रो भेनालाई भनेर जाँदैछौँ।
ल अब यहाँ आइपुग्यो, भेना चाहिँ उहाँ भित्र छ अरे, अघि यहीँ रहेछ होइन।
ओके एभ्रिवान, अहिले चाहिँ हामी यो मलेसियाको टावरमा चाहिँ भेना भेट्न जाँदैछौँ।
अलिक क्लोज भयो नजिक।
ल साथीहरू, फाइनली हाम्रो भेनासँग चाहिँ भेटघाट पनि भइसकिसकेको छ। उहाँ चाहिँ अघिदेखि यही हाम्रो केएलसीसीको टावरमा चाहिँ पर्खिनु भएको रहेछ। हामी चाहिँ सिङ्गापुरदेखि मलेसियामा घुम्न भनेर आएको हौँ यहाँनिर चाहिँ। सो यत्तिकै घुम्ने मौका पारेर चाहिँ हामीले चाहिँ हाम्रो कान्छो भेना पनि मलेसियामा काम गर्दै हुनुहुन्थ्यो र उहाँलाई पनि भेट्ने हामीले एउटा मौका पारेर चाहिँ भेटेको हो खासमा। सो धेरै समयपछि चाहिँ उहाँसँग भेटाघाटा भयो, सन्चै हुनुहुँदो रहेछ।
ल तपाईँलाई के घोडा सक्कली जस्तो लागिरहेछ?
अब आजको दिन चाहिँ उहाँसँग घुम्ने डुल्ने र सँगसँगै खानपिन गर्ने हाम्रो आजको योजना रहेको छ। हेरौँ अब के कस्तो हुन्छ है। Let's see guys.
Okay.
Okay everyone, यहाँ चाहिँ एकदमै राम्रो क्रिसमसको डेकोरेसन भइरहेको रहेछ। वरिपरिको ठाउँहरू देखेर चाहिँ एकदमै रमाइलो भयो, फन भयो। अब चाहिँ हामी यहाँबाट लाग्छौँ है त। ओके एभ्रिवान, अब चाहिँ फाइनल्ली हामी यो ठाउँ सकियो।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो कान्छा भेनासँग भेट भएको छ यहाँनिर। कान्छा भेना हुनुहुन्छ साथमा। ओके, उहाँ अगाडि जानु खोजेको त्यहीँ हो क्या। ओके।
ओके एभ्रिवान, यहाँ चाहिँ धेरैजसो नेपाली सेक्युरिटी कामदारहरू हुँदो रहेछ।
हजुर।
हामीले धेरैजसो ठाउँहरूमा चाहिँ नेपाली सेक्युरिटीहरू चाहिँ देखियो।
वाउ, दामी रहेछ यहाँको। ल
अब टिकटक बनाइदिनु रे, सोले गर्दाखेरि टिकटकको रिक्वेस्ट आएर चाहिँ मैले यहाँ भिडियो बनाइदिँदैछु हाम्रो कान्छा भेनाको लागि। ड्यान टरन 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 टक टिन टिस टेन टरन आमा पोजिसन पनि है। ओके साथीहरू, सेल्फी। ओके, अहिले चाहिँ अब हामी पार्कतिर जाँदैछौँ। सो हेरौँ है त। ल अब एकदमै राम्रो किसिमको पार्क रहेछ यो चाहिँ। यहाँबाट चाहिँ सबै बिल्डिङ्सहरू देखिन्छ, केएलसीसी पनि राम्ररी देखिन्छ त्यहाँनिर। त्यसको पछाडिपट्टि हो यो।
हिँड्नु।
भेनाले पनि अब एकचोटि भिडियो गरिदिउँ न त भन्नुभयो र रिक्वेस्ट गर्नुभयो। सो मैले पनि अब नाइ भन्न सकिनँ, अब एक दुईवटा भिडियोहरू गर्नै पर्यो होइन। ओके, क्यारी अन गो अन भन्नै पर्यो। अब एनिवे उहाँको रहर पनि पुरा गरिदिउँ न त। ठिक छ, जे होस् अच्छा आउँदो रहेछ यहाँबाट होइन। अब हामी चाहिँ यो भिडियो लिइसकेपछि चाहिँ अब जानु, यहाँबाट खाना खान जानुपर्छ होला। ल है त साथीहरू, हामी चाहिँ अहिले खाना खानको लागि भनेर यहाँनिर आएका छौँ। यो हाम्रो नेपाली किचन रेस्टुरेन्ट। यहाँ चाहिँ एकदमै मिठो मिठो खानेकुराहरू पाउँछ। यो चाहिँ हाम्रो याक्थुम्बाको चाहिँ रेस्टुरेन्ट हो है। यहाँ चाहिँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
एकदमै तपाईँले चाहे जस्तो मिठो खानेकुराहरू, थुक्पा, मोमो, चाउमिन सम्पूर्ण खानेकुराहरू पाउँछ। यो चाहिँ म कन्ट्याक्ट नम्बर तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु यदि तपाईँहरू मलेसिया जाँदै हुनुहुन्छ भने। The Gorkhas restaurant contact number चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु। एकदमै मिठो परिकार पाउँछ, आउनु होला है।
खोइ कहाँ छ यहाँ?
ओके, अहिले चाहिँ अब खानासाना खाइयो, फेरि अब कन्टिन्यू हाम्रो चाहिँ अब सिटीहरू घुम्ने काम हुन्छ।
यहाँ रहेछ पैसा साट्ने ठाउँ, निकाल त पैसा। हेलो गाइज, आज चाहिँ हामी सिङ्गापुरको नो मलेसियाको नेपाली दोकानहरूमा चाहिँ जाँदैछौँ।
अब यहाँ चाहिँ हल्का मलाई चाहिँ यो काठमाडौँको एरिया जस्तो पो लाग्यो, गल्ली गल्ली। मलेसियामा पनि यस्तो बाटोहरू पनि हुँदो रहेछ है।
सो यहाँबाट चाहिँ धेरै नेपालीहरूले पनि दोकान अब थापेको छ रहेछ।
बाटोहरू, गल्लीहरू, सानो सानो घरहरू पनि त्यस्तै त्यस्तै काठमाडौँको गल्लीहरू जस्तो जस्तो छ।
सो हेर्दै अनि हिँड्दैछौँ हामी, कहाँ रहेछ दोकान भनेर।
एनिवे हिँड्दै जाउँ न, कस्तो कस्तो ठाउँहरू रहेछ त आज। आज चाहिँ हिँडेरै सबै ठाउँहरू हेर्ने चाहिँ योजना बनाइयो।
सो
अगाडि बढ्दै जाउँ, कस्तो ठाउँहरू आउँछ अब।
यहाँ खास त नेपालीको दोकान
ओके, ट्राफिक लाइट आएको रहेछ यहाँ। ल ठिक छ।
हौ।
ओके, यो चाहिँ सानोतिनो यहाँको बजार जस्तो रहेछ, बजारी ठाउँ।
ल नेपाली
वाउ, राम्रो ठेलामा डेकोरेसन अच्छा छ। वाउ, यस्तो एटलिस्ट यत्तिको चाहिँ हुनुपर्छ है।
फुल
यहाँको जो सरसफाइको डेकोरेसन एकदम म्यानेजमेन्ट राम्रो रहेछ, मजाले म्यानेज गरेको छ। यहाँनिर यत्तिको चाहिँ हुनु पर्यो क्या। वाउ,
खै भेना
हामी चाहिँ भेनाको पछि पछि अब लाग्दैछौँ, किनकि हामी नयाँ हो नि त, यहाँको बारेमा थाहा छैन।
यहाँ छ भेना यता। ए यहाँ
अब उहाँले कहाँ कहाँ गल्ली गल्ली हुन्छ कि कता कता घुमाउनुहुन्छ, हामी चाहिँ पछि पछि लाग्ने काम मात्रै भइरहेछ यहाँ।
ल आउनु, कस्तो खालको जुत्ता चाहियो तपाईँलाई?
अब यहाँ हिँड्ने क्रममा हामीले सस्तो सस्तोको जुत्ता चप्पलहरू देख्यौँ।
हेर्नु त यसो कस्तो छालाको भनेको?
अब नकिने तापनि हेरौँ न त कति सस्तो पर्दो रहेछ, सुनेको मात्रै थियौँ भनेर चाहिँ एकचोटि हामी भिजिट गरौँ न भन्ने
ए औ
इच्छा आएर यसो भिजिट गऱ्यौँ हामीले। जे होस् कम्पेरिजन हाम्रो सिङ्गापुरको तुलनामा चाहिँ यहाँ निकै सस्तो नै हुँदो रहेछ सामानहरू।
रूपा
हेरौँ न अनि 49मा जुत्ता 40। यहाँ स्यान्डल जुत्ता चप्पलहरू पनि आफै बनाएर बेचेको भन्नुभएको थियो।
छैन यस्तो ठिक हुँदैन?
एकदमै सस्तो सस्तो पर्दो रहेछ।
कस्तो
तर अब त्यति दर चाहिँ हुन्छ कि हुँदैन I don't know, so just हेरेको मात्रै।
होइन यो साह्रो डर हुन्छ हौ यो।
अब यहाँनिर अरूको तुलनामा चाहिँ जे होस् अलिक चिपै रहेछ यो ठाउँमा। अब राम्रो राम्रो जुत्ताहरू छ, हेर्न सक्नुहुन्छ।
यहाँ रहेछ त उच्च खालको भेना, यो
यो के हो, टिम्बरल्यान्ड हो, टिम्बरल्यान्ड जस्तो छ, कपी जस्तो छ,
यहाँ रहेछ त। तर कालो छैन नि।
जस राम्रो लाग्यो जस्तो छ भेनालाई।
कालो हो, यो चाहिँ यही खाले के, यही खाले, तर कालो भयो त होइन।
मन पर्यो भेना। RM 39 भनेको कति पर्यो त,
Okay, wow guys, this is so nice place.
कन्भर्टै गर्नुपर्ने हुन्छ अब कति पर्छ भनेर।
So
जे होस् यत्रो वरपर डुलियो घुमियो, अब बुढोले पनि आशै गरे जस्तो एउटा केही त किनिदिनुपर्छ जस्तो छ यो साउजीको मन राख्नलाई पनि। अब के किन्नु त, यहाँ यति धेरै लगेजहरू पनि रहेछ। जे होस् मजाले व्यवस्थापन गरेर चाहिँ बनाएको रहेछ यहाँको ठाउँहरू।
ready mummy?
Okay everyone, अब हामी यहाँबाट अगाडि बढ्छौँ। ओके एभ्रिवान, आजको भ्लग चाहिँ यति नै छ। अर्को नेक्स्ट भिडियो लिएर आउनेछौँ। Bye bye, take care, love you all, bye bye.